सेल्फ केयर पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ। सेल्फ केयर भने आफू आफूलाई केयर गर्ने। अब के के हुन्छ त्यसको विषयमा हेरौँ। तपाईँको फिजिकल र मेन्टल हेल्थ चाहिँ राम्रो हुन पर्यो। लोकसेवा पास गर्नको लागि तपाईँ फिजिकल्ली र मेन्टली हेल्दी हुनुहुन्न भयो भने तपाईँले एचिभ गर्न सक्नुहुन्न। एकदम इम्पोर्टेन्ट कुरा यो। फिजिकली पनि एकदम नै रिफ्रेस रहनु पर्यो, एक्टिभ रहनु पर्यो, मेन्टली पनि रिफ्रेस र एक्टिभ रहनु। यो चिज गर्नु भएपछि त्यसपछि लोकसेवा तपाईँले पास गर्न सक्नुहुन्छ। अब यो कसरी एचिभ गर्ने, फिजिकली र मेन्टली कसरी फिट हुने भन्ने कुरामा चाहिँ दिनमा कमसेकम 8 घन्टा सुत्ने गर्नुहोस्, मिनिमम पनि 8 घन्टा, 8 घन्टा चाहिँ सुत्ने नै गर्नुहोस्। कम सुतेर तपाईँले चाहिँ बढी पढेर तपाईँको नाम निस्किँदैन। बरु कम पढ्नुहोस्, बढी सुत्नुहोस्, तपाईँको नाम निस्किन्छ। तपाईँ जब 8 घन्टाको स्लिप पाउनुहुन्छ नि, त्यसपछि तपाईँको सबै बडी रिल्याक्स हुन्छ, हरेक पार्ट्सहरू रिजेनेरेट हुन्छ, रिफ्रेस हुन्छ। तपाईँले 1 घन्टा त्यसपछि पढेको र तपाईँ 2 घन्टा 4 घन्टा सुतेर पढेकोमा, 8 घन्टा सुतेर पढेकोमा र 4 घन्टा पढेको र सुतेकोमा त 50% डिफ्रेन्स भइहाल्छ। तपाईँले ग्याप्सिङै हुँदैन, बुझ्दै बुझ्दैन, यादै हुँदैन। त्यो भएर एनफ स्लिप, 8 आवर्सको स्लिप, हेल्दी फुड्सहरू खानु। फुडमा पनि के खाने भनेपछि तपाईँको चाहिँ फ्रुट्सहरू बढी, सागसब्जी बढी, प्रोटिन, स्टार्च यिनीहरूलाई चाहिँ कम गर्नु, ठिक छ? यसलाई चाहिँ मेन्टेन गर्नु। त्यो तपाईँको बढी चाहिँ स्टार्च, कार्बोहाइड्रेटहरू भयो भने पनि त्यसले पनि बडीलाई लेथार्जिक गर्छ। लेथार्जिक भएपछि तपाईँलाई कन्सन्ट्रेसन गर्नको लागि समस्या हुन्छ। र अर्को रेगुलरली एक्सर्साइज गर्नु, यदि मिल्छ भने तपाईँहरूले चाहिँ योगा गर्नुहोस्। योगा चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। आधी घन्टा योगामा जानुहोस्, त्यसपछि तपाईँले मिल्छ भने मेडिटेसन गर्नुहोस्, माइन्डलाई काम गर्नको लागि, होइन? योगाले तपाईँलाई फिजिकली चाहिँ अलिकति हेल्दी बनाउँछ भने मेडिटेसनले तपाईँलाई चाहिँ मेन्टली चाहिँ हेल्प गर्छ। यो दुइटा भयो भने तपाईँलाई मेन्टली फिजिकली तपाईँलाई चाहिँ हेल्प हुन्छ। र खाना चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा भइ नै हाल्यो, एभ्रिथिङ त्यहाँबाट डिराइभ हुन्छ। खाना पनि अलिक ध्यान दिने, समयमा खाने। धेरै मान्छेहरूको मैले प्रब्लम अहिले बच्चाहरू जो चाहिँ प्रिपरेसन गरिराख्नु छ लोकसेवाको, त्यसमा प्रब्लम के देखेको छु भने ग्यास्ट्रिकको प्रब्लम, ग्यास्ट्रिकको धेरै प्रब्लम छ। खाना समयमा नखाने, त्यसको जड के छ भने खाना समयमा नखाने, हेल्दी नखाने, खालि जङ्क फुडहरू खाने। त्यस्तो कुराहरू मैले भन्दाखेरि तपाईँले लेक्चर दियो जस्तो लाग्छ, तर यसले नै असर पार्ने। तपाईँ जब मेन्टली र फिजिकली फिट हुनुहुन्न, नभएपछि तपाईँले एचिभ पनि गर्नु, तपाईँले लोकसेवालाई एचिभ पनि गर्न सक्नुहुन्न। त्यही भएर यो पनि धेरै जरुरी छ, ठिक छ? र रेगुलरली एक्सर्साइज गर्ने भन्ने कुरा मैले भने, वाक गर्न चाहनु वाक गर्नुहोस्, हिँड्न छ भने हिँड्नुहोस्। आधी घन्टा आफ्नो समयलाई चाहिँ, आधी घन्टादेखि 1 घन्टा चाहिँ यो फिजिकली मेन्टली फिट हुनुको लागि पनि तपाईँले आफ्नो समयलाई एलोकेट गर्नुहोस्। त्यसपछि बाँकी समय पढाइको लागि र सुताइको लागि। 8 घन्टा, 8 घन्टा सुताइ, आधी घन्टादेखि 1 घन्टा फिजिकल्ली र मेन्टली चाहिँ हेल्दी रहनको लागि र बाँकी समय पढ कर्म गर्नु, ठिक छ? यसरी जानुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ।